साथीहरू गुड मर्निङ अनि welcome back to my new video। अनि अहिले चाहिँ म छु मेरो गाउँमा माडी छु। अहिले चाहिँ म ठ्याक्क कहाँ छु भन्दाखेरि बगाई खोला पुलमा छु। अनि यहाँको भ्यूहरू यस्तो छ, हेर्न सक्नुहुन्छ यहाँ गाउँको ट्याक्क लाएर। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। यो यता देखिएको सबै चाहिँ यो चाहिँ। अनि यो पुल चाहिँ बनेको धेरै भएन, भर्खर भर्खर बनाएको पुल हो। कहाँ छ भाइ? ओइ यता यता ओइ स्कुल जान लाग्यो तिमीहरू? ल राम्रोसित पढेर आऊ है। यो चाहिँ यता जानको लागि बाटो बन्दैछ। यस्तो छ। खाना खानुभयो? खाना खानुभयो? अँ ल साथीहरू, हाम्रो घरमा चाहिँ कटहर आँप सब छ है। अहिले चाहिँ गाइज म खानासाना खाएर यहाँ मकै कुर्नको लागि आइसकेँ। अब एकछिन यहाँ यसो चराहरूले आएर मकै खान्छ कि, त्यही भएर चाहिँ यहाँ चरा धपाउनको लागि चाहिँ एकछिन बस्छु म। यसरी खाइदिन्छ कि मकै, त्यही भएर यहाँ बेला बेलामा धपाइरहन आउनुपर्छ कि। यसरी ठटाउने अनि चराहरू तर्सेर उड्छ भाग्छ। अब चाहिँ म घर जानु पर्यो गाइज। अब चाहिँ म घर जान लाग्यो गाइज। घर पुगेर म तपाईँहरूलाई डाँडातिर घुमाउन लैजान्छु है त। सो यतातिर चाहिँ जङ्गली जनावर हात्तीहरू अनि मँदेल सँदेलहरूको चाहिँ अब यो मकै सकै लाउने बेलामा चाहिँ आउँछ हात्तीहरू बँदेलहरू। त्यही भएर तिनीहरूलाई कुर्नको लागि चाहिँ यस्तो भ्यू टावरहरू छ, यहाँ छ, यता माथि छ, यस्तो छ। यो धानहरू मकैहरू यो बालीनाली हुने बेलातिर चाहिँ पहिला पहिला, अचल त त्यस्तो आउँदैन क्या हो, पहिला पहिला चाहिँ डेन्जर हात्तीहरू आउँथ्यो। अनि त्यही हात्तीहरू लखट्न त्यो टावरहरू बनाइएको हो है त। सो एकछिनमा घर गएपछि चाहिँ म तपाईँहरूलाई यो माथिको डाँडा लैजान्छु।
यो चाहिँ बाटो हो। यो बाटो चाहिँ अब कहिले बन्ने हो थाहा छैन, जस खनेर चाहिँ छोडेको छ। यो उता पछाडि चाहिँ सब जङ्गलै जङ्गल हो। यो चाहिँ हाम्रो ठुलाआमाको घर हो। यत्तिकै हेर्न आएको क्या त माथि डाँडातिर। ल यता चाहिँ यति नै हो गाइस। अब यहाँबाट उता अगाडि गयो भने चाहिँ फेरि तलै पुगिन्छ। सो हामी चाहिँ फेरि यही बाटो फर्किँदैछौँ। रमाइलो छ गाउँमा, हावापानीहरू चट्ट हरियाली। सकिँदो रहेछ है। पहिला यहाँ पनि हाम्रो डेन्जर ठुलो आँपको रुख थियो, यो बाटोले गर्दा चाहिँ काट्नु पर्यो, अहिले चाहिँ छैन। भिडियोमा त कत्रो देखिएको नि, रियलमा त ठुलो छ। बगै खोला पुल यस्तो छ, तर यो रुखको आँप पनि ठुल्ठुलो हुन्छ यार। ल गाइज, अब चाहिँ म तपाईँहरूलाई एकैचोटि बेलुकातिर भेट्छु, बेलुकातिर ग्राउन्डमा गएर भेट्छु है त। हेलो साथीहरू, अहिले चाहिँ म खाजा खाएर ग्राउन्डतिर आइसकेँ। अनि अहिले चाहिँ बुढाहरू मात्रै रहेछ, भाइहरू मात्रै रहेछ अहिले। एकछिनपछि केटाहरू पनि आउँछ, अनि त्यसपछि चाहिँ देखाउने छु म तपाईँहरूलाई। ल यहाँ चाहिँ पुरा ट्रेनिङ चलिरह हाम्रो अतुल भाइको। यो चाहिँ बगैको ग्राउन्ड हो। केटाहरू यहाँ रनिङ हान्दैछ। अब म यही ग्रुपमा जोइन हुनु पर्यो। ल भाइ कित्ता आइज त, दौडी छिटो। ल कित्ता दौडी।
हाम्रो गोपाल दुरा दाई यो ग्रुपमा छिरिसक्नु भइसकेको छ। अन्य केटाहरू पनि यहाँ पासिङ खेलिरहेको छ, बल पास खेलिरह। भाइ लाउनुहोस् त, जानुहोस् न, बस्नु ल ल छिटो जा। गोरे भाइ आइज, हाम्रो गोरे भाइ। तेरो नाम के हो बाबु? पवन दुरा। रोक रोक रोक, यता आइज, फेरि आइज त। ल तर म राम्रो सोध्छु है। है है, कति क्लासमा पढ्छस् त भन्न? कति क्लासमा? यति होइन क्या, त्यति भने कति हो? 3 हो। कति वर्षको भयो तिमी? 8। ए मम्मीको नाम के हो तिम्रो? कोपिला दुरा। हाम्रो यहाँ फेरि आइसक्नु भएको छ 4जना ग्रुप। फेरि दाजु बसिदिनु भयो त।
अब मेरो चाहिँ ट्रेनिङ सकिसक्यो आजको लागि।
ल ठिक छ।
Thank you.
ल यहाँ चाहिँ हाम्रो केटाहरूको गेम स्टार्ट भइसक्यो, ट्रेनिङ। यहाँ चाहिँ पुरा प्याक बोकेर खेलिरहेको केटाहरू। यतापट्टि ठुल्ठुलोहरूको भइरह भनेपछि यता चाहिँ बच्चाहरूको भाइहरूको भइरह ट्रेनिङ। ल यस्तो छ। ल साथीहरू, अब चाहिँ म घर जान्छु। सो यतिन्जेलले हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you अनि see you in next video guys.